अरे बाबु अब हेलो हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा सेवा। अनि हाम्रो समिना युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? अनि म पनि एकदमै आराम कुशलै छु। अनि आज चाहिँ हाम्रो बिहे चलिरहेछ होइन। अब आज चाहिँ यहीँनिर हाम्रो पल्लो घरको छिमेकी बहिनीको चाहिँ बिहे चलिरहेछ। अनि आजको दिन भन्नुपर्दा चाहिँ दिन पनि एकदमै शीतल छ अनि हावा पनि चलिरहेछ। हिजो चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो, आज चाहिँ एकदमै शीतल छ। अनि यस्तो दामी मौसम पनि भइरहेछ होइन। अनि आज चाहिँ बिहे एकदमै रमाइलो हुन्छ होला सायद होइन। गर्मीले फ्यातफ्यात पनि हुँदैन होइन। अनि त्यही भएर म चाहिँ त्यहाँ बिहे घरमा चाहिँ अब काम सघाउनु जाँदैछु। अनि के कस्तो हुँदैछ म तपाईँहरूलाई त्यहाँनिर गएर देखाउने छु, हेर्दै गर्नु होला है त। अब चाहिँ यो चुल्हामा खाना पकाउनेहरूको चाहिँ यहाँ के भन्छ, ओ यो के पो भन्छ, यो स्वागत गर्ने काम। तिमीलाई पनि मलाई पनि हो। यहाँनिर चाहिँ अब सुरुमा चुल्हा बाल्दा चाहिँ यसरी यहाँनिर उयो गर्नु पर्दो रहेछ, चोखाउनु पर्ने भनौँ न। चुल्हाहरूलाई चाहिँ पूजा गर्नुपर्ने होइन त है, त्यही त भन्नु पर्यो नि अब नजानेपछि, होइन दिदी?
यो यता यहीँ राखिदिनु ल, यो सबै उहाँहरूलाई।
के अन्त ग्यास चुल्हा पूजा हुँदैछ। अब यहाँनिर दिनभरि अब के के पाक्छ, पकाउनु पर्ने अवस्था भन्नुपर्छ।
निभाएर गर्नु न फेरि। यसरी कहाँ उठाएर गर्ने?
बेहुलीको मेहेन्दी, बेहुलीको मेहेन्दी चाहिँ।
अहिले 8 बजे थाहा भइहाल्छ।
कुमार, ए दा, दक्षिणा।
5 लाख अरे।
अरूको होस् नहोस् होइन।
ओ my God, 5 lakh अरे।
यो माइनर है।
सम्पन्न गरिदिनु पर्छ।
दिपा आउनु भएन बडा? को बडा? ए बाङ्गा। को बाङ्गा? उसँग थियो नि त खुद्रा।
क्यास देख्दा।
नभएर त अनि मैले गिलाएर
के भयो अरे दिदी? ल यहाँ चाहिँ बिहेको लागि मासु कटिङ चलिरहेछ।
बढी छैन, 5 लाख दिँदै।
मासु कटिङहरूलाई पनि के टिका लगाइदिनु पर्ने हो? मासु कटिङलाई पनि टिका?
अर्को खुदे।
अब सुब्बा दाइ पनि पो रहेछ फेरि। दादा?
यो सोल्टी काम।
5-5 लाख रहेछ हौ ल। ल अनि हाम्रो सुब्बा दाइ रहनुभयो त?
पुछिहाल, पुछिहाल।
होइन, होइन, हाम्रो सुब्बा दाइ चाहिँ रहनुभएको? ए। बो, हाम्रो दाइले फेरि खतरा मासु हान्नु। अरे, हाम्रो खुदे दाइ। है। ओ, 5 लाख दाजु।
भोला सिर्केट अहिले नि?
के भयो? ल, ल। ओइ, मासु झर्छ है फेरि। अनुहार त अघि देखाइसकेको।
दक्षिणा छैन सोल्टीलाई।
ल, बसो, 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 बसो।
अब त उसले त पाउने त पाउँदैन होला। एक दुई पेज भयो भने छिट्टो होस् है मेरो सोल्टीको।
ल, मासु काट्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो भाइ। यस्तो दामी मासु काट्नुहुन्छ।
पिस चुडेन त्यो।
अनि अब अहिले बिहान चाहिँ सुनसानै छ भनौँ न। अहिले अब खासै अब काम गर्ने कार्यक्रम मात्र चलिरहेछ। अब दिउँसो चाहिँ यस्तो भव्य तरिकाले हुन्छ होइन। अनि अब यहाँभित्र छिर्ने ठाउँमा यस्तो छ, यस्तो छ। अनि हाम्रो आन्टी हुनुहुन्छ, आन्टीले हेर्दै हुनुहुन्छ। अनि गीत पनि बजिरहेछ ट्याङ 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 गर्दै। अनि यहाँ लेख्ने ठाउँ रेडी भइसक्यो, लेखन दासहरू है हो। अनि त्यसपछि यता यहाँ माछा खाने ठाउँ। हजुर, अँ हुन्छ हौ। ल हुन्छ हौ। के हुन्छ? ल हाम्रो आन्टी समीप, त्यसपछि उयोहरू बस्नु न फोटो। अनि अब यहाँ चाहिँ बेहुली मेकअप हुँदैछ है।
उही, राम्रै भइसक्यो त हौ, अघि गर्नुपर्ने मेकअप नगरेको।
अनि बेहुलीलाई मात्रै गरिदिनु भन्छ अरे, गाह्रो भयो त नि हामीलाई।
तर्स्यो है, तर्स्यो, अब तर्सिन्छ भने मेकअप कहिले गर्नु?
बेहुली मात्रै हेरिदिएमा।
बेहुली र बेहुलीको बाउलाई नगरे पैसा कहाँबाट आउँछ त?
बेहुलीको बाउलाई ला हो, बेहुलीको बाउलाई,
आमालाई।
बेहुलीको आमालाई चाहिँ होइन, बाउलाई चाहिँ हो दाइ।
आमा खालहरू सबैलाई गरिदिनु भनेको। यस्तो बुढी ल्याउनुपर्छ बुहारी, आमाहरूलाई नराम्रो चाउरी भनेको यस्तो भैलो बनाइदिनु
बेहुली त रेडी भइसकेको छ नि त हौ। अनि
छैन हौ भाउजू, भर्खर आँखा मात्रै हुँदैछ।
नानी
ए आँखा मात्र हो?
हजुर।
ए अझै छ बाँकी?
एउटा मिलेन। काकी,
उही नङ ओइ नङ त अटोमेटिक रातो हुँदो रहेछ है।
पानीले पखाल्दा जान्छ मामु, पानीले पखाल्दा आँसु जान्छ, धारा बस्छ,
हिमांशु फेरि आम्मामा अब केम छ भनिहाल्छ फेरि।
त्यस्तो त बस्छ नि अलि।
रुनु भएन पुग्ने छिर्के
कुनै जस्तो मेकअप गर्दा नि हल्का त बसिहाल्छ, फाउन्डेसन त हो नि।
मेरो यत्रो बाक्लो त थिएन त अनि।
एउटा अन्त कहाँ हराइ हराइ एउटा कता
के भन्छ हौ यिनीहरू त, तिमीहरू नै राखाइदियो है।
उसको चाहिँ परेला र उयो के अरे के भन्छ आइसेडो भन्छ होइन दिदी?
आइसक्यो।
अँ आइसेडोहरू चाहिँ रेडी भयो।
बेहुला आउँदैछ, बेहुला आइसक्नु आँट्यो भने नि
धरान कटिसक्यो होला।
अब म सबै रेडी भएर एकदमै राम्री भएर चाहिँ म देखाउँछु फेरि होइन।
छिटै आउनुहुन्छ। मेकअप गर्दैनौ?
अँ नगर्ने यार।
मिलाएर लगाइदिन्छु।
यहाँ चाहिँ पुलाउ पाकिसकेको अवस्था,
ए त्यो गाजर कोरेको छैन।
गाजर कोर्दैछ नि दाइ।
केटा त जो भयो, केटा त जो भए पनि हुन्छ नि, हाम्रो केटाहरू छ।
हाम्रो हेन्सिका बेबी सबै रेडी भइसकेकी छ।
मामु नदेखो तर्सिन्छ मामु।
मामुलाई अहिले फाइनल लुक्स
मामु यस्तो ल अहिले
अहिले यस्तो अरे बाबु, अब अहिले रेडी भएर देखाउनु पर्ने।
भरे यस्तो ल।
अहिले भरे खतरा हुन्छ नि।
अब अहिले भरे यहाँ खतरा भएर निक्लिँदा म देखाउने छु तपाईँहरूलाई। अब फेरि म चाहिँ मुनि नै गएँ ल। अब फेरि मुनि यहाँ चाहिँ पकाइ तुलाई चलिरहेछ यतापट्टि चाहिँ होइन, माछाको होइन यो अङ्कल बचे मामा खै उयो देखाउँ न। यहाँ माछा तान्ने, माछाको लागि रेडी भइरहेछ। मटर माछाको ग्रेभी होइन अङ्कल? अङ्कल दाई यता पनि अङ्कल, यता जिना रेडी, हाम्रो फुपा रेडी अवस्थामा हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ एकदमै अघि कामसाम गरेर होइन आएर रेडी चटाक चुटुक भएर पनि अब चाहिँ हामी फेरि पनि जाँदैछौँ काम गर्नलाई नै होइन।
आजको हाम्रो आउटफिट साथीहरू, आउटफिट अफ the के भन्छ आउँदैन भन्नु पनि ल हेरिदिनु होला, सबजनाले कमेन्ट गरिदिनु होला।
अब बिहेको सुरु भइसक्यो।
फाइनली
ओइ मासला, अब चाहिँ हामी जाँदैछौँ बेघर।
बिहे घर।
कान्छी फेरि झन् राम्री भएर आएकी छे। ए हो, बेहुलीसँग फोटो खिचौँ ल, हामी पनि जाउँ। यहाँ चाहिँ अब बेहुलीहरू होइन आफ्ना आफन्तजनहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। फोटो खिचिदिने भाइहरू फेरि यता हुनुहुन्छ। ल यता आऊ है
सबले हिँड्थ्यो त ल।
बेहुली, बेहुली वेट वेट वेट। ल हाम्रो बेहुलीको फाइनल लुक्स आइसकिसक्यो।
फाइनल लुक सकेको छैन नि अझै।
ए सकेको छैन? अबै हो। ए ओए बेहुलीको बहिनीलाई झन् कति राम्रो देखेको हौ।
घाँटीमा उताबाट
यता यता हेर त पनि। ए बिमली, ओए ल
मिस्टर पनि गरिपछ त फेरि।
टक्क ल। अब हामी चाहिँ भित्र
यहाँनिर त चार्ज चाहिँ कति छ, चार्ज चाहिँ छैन मोबाइलमा।
खाना बाँड्ने ठाउँमा।
छोरी बस्ने अब
ए हाम्रो अङ्कल
बेहुलीको कान्छी काकी यता सबैलाई भन न नि।
अर्को साइड
म पनि काकी नमस्ते।
बहिनी काकी
आउनु न हौ, तपाईँको फाइनल लुक्स।
बेहुलीको कान्छी काकी र
साइनी काकी हो,
अनि बेहुलीको बहिनी नमस्ते गर्नु सेवा भयो दाइको।
यस्तो राम्री राम्री देखिएको छ आज हाम्रो दिदीहरूलाई।
खाने लिएर म पनि लिएर सुपारी ल्याउँ ल। बहिनीलाई यो कलरले कस्तो
लाग्छ नि।
सलादहरूमा केहीमा बस्छ फेरि।
राम्री राम्री मान्छेहरू आइसक्यो है यता।
खाना भइसक्यो अरे
राम्रो ल्याइदियो तपाईँले।
हाम्रो रेजिना माया राम्री भएर आइसकी, उसको बिहा भएको पनि अस्ति भर्खर हो, 3-4 वर्ष भयो, 3-4 महिना भयो होइन। अनि नयाँ नयाँ बेहुली नै छ, राम्री भएकी चाहिँ अहिलेसम्म होइन, राम्री नै छ। हाम्रो फाइनल
मासु नखाने।
राम्री देखिएकी हाम्रो सुकुटी, चट्ट परेकी राम्री। यहाँ मान्छे आवत जात भइरहेछ है। ओ अँधेरो देखियो त हौ, तर टल्केर क्या, टल्केर क्या। बेहुला कतिखेर आउँछ? हँ?
बेहुला बल्ल झिलझिले।
झिलझिले आइपुग्यो। म त बेहुलीको बहिनी पो साह्रै लोभ लागेर आयो त हौ। यता फर्क त है, यता फर्क न। ओइ बेहुलीको बहिनी साह्रै लोभ लागेर आयो त बेहुलीको बहिनी। है, कति राम्रो देखेको हौ।
मलाई चाहिँ
तिमीलाई पनि राम्रो देखेको। तिमी त त्यसै बेहुली हो नि त।
भेना मक्खै, भेना मक्खै। मम्मी पापा खोइ?
बेहुलीलाई फेरि घरको चिन्ता भइरहेको थियो क्या, गाईलाई घाँस्दैन घाँस्दै घाँस्दै भन्दै हिँडिरहेछ। अनि यहाँ बेहुलीको बहिनी अनि काकी अनि फेरि काका पनि हुनुहुन्छ यता। काका भयो भयो, ओ वाउ भयो खै, ओ my God दामी भएछ त। ल हामी चाहिँ यहाँ बाँडबुँडमा बसिरहेछौँ है।
यहाँ हाम्रो गाउँको केटाहरू भात खाँदैछ गाइज होइन। यहाँ गोरे छ, यहाँ मनोज दाई।
के खाने भनेको?
भ्लगरको फोन हो है, भ्लगरको फोन।
देखाइसकेको। अब चाहिँ बेहुली सजिसकेर पनि बसिसकेकी थिएँ बेहुली चाहिँ।
3 बजी ल्याउनु पर्थ्यो क्या।
कति बजी हिँडेको? बेहुलीको
4 बजे। यहाँ आएर पनि लुगा लाउँछ टाइममा।
हाम्रो मामा पनि रेडी हुनुभएको छ है। बेहुलीको भाइ। ल हाम्रो सुन्ताको फाइनल लुक्स। उसले चाहिँ 4 घन्टा मेकअप गरेर आएकी छ नि त। 4 घन्टा के गर्यो मेकअप?
के गर्नु, म त घर पुगेर आमालाई मेकअप गर्दै साडी लगाइदिएर आएको।
ए हो, राम्रो देखियो। ल लङ लङ ल उता जाऊ त, अलिक उता जाऊ, अलिक उता, अलिक उता जाऊ न। के हो अनि बेहुली बेहुली जस्तै रातो न रातो लाउनु पर्छ सबै।
यहाँ बस, चिप्समा बस त।
भिडभिड भएको अवस्था अहिले चाहिँ यहाँनिर एकदमै टेबलहरू सबै प्याक भइरहेछ। टेबलहरू। ल खाना थाप्दै हुनुहुन्छ हाम्रो बहिनीले।
थप्नु चाहिँ पर्यो।
म चाहिँ हजुर म त थपिहाल्छु नि, अब थप्नु आइहालेँ ल।
थप्नु चाहिँ पर्यो।
एन्जली अरे।
म चाहिँ मासुवाली। के भन्नु? अचारवाली।
थप्ने वाली हो, थप्ने वाली।
म थप्ने वाली। म त यस्तोमा पारो।
हाई हाई मेरो दिदी, मेरो दिदी।
यस मेरो बहिनी।
के गर्नुभएको या दिदी? त्यहाँ यस्तो नगर्नु न हौ। यता चाहिँ माछावालहरू पुरै हुनुहुन्छ यता पनि।
हुन्छ, हुन्छ, हुन्छ। त्यहाँ बसाउनु त एउटा कुर्सी, त्यहाँ मैले ल्याएको।
के यहाँ पुगेन हो यो कुर्सीले? उता पनि त्यस्तै भइरहेछ। ल, अब चाहिँ बेहुलाको इन्ट्री भइसक्यो। तर खोइ त बेहुला, खोइ कुन गाडीमा हो? ए, उताको हो? सबैजना बेहुलाको पर्खाइमा हुनुहुँदो रहेछ यहाँनिर। सबैजना बेहुला बेहुला भनिराख्नु भएको छ। बेहुलाको पर्खाइमा सबैजना थियौँ, फाइनल्ली बेहुला चाहिँ आइपुग्नु भयो, तर उता हुनुहुन्छ। अब चाहिँ यहाँ बेहुला अन बनाउनु चाहिँ जाँदै हुनुहुन्छ सबैजना। यहाँ चाहिँ कन्याहरू आइपुग्नु भएको अवस्था।
के हो भ्लगर त यहाँ हिलोमा हिलोमा चाहिँ।
आयो। पैसा।
दुई चारवटा किल्ला यसो नाघेर आउनु परेकोले गर्दाखेरि
नियम रहेछ ए, नियमहरू।
टाइम एकदमै पक्का हुनुहुँदो रहेछ। हामीले बोलाएको टाइमभन्दा 4 घन्टा अगाडि आइपुग्नुभयो। अब भोकाउनु भयो होला, खिर खुवाउनु भयो होला, हाम्रो नेवाङहरूको कल्चर संस्कृति अनुसार लाएर तपाईँहरूलाई बढोस्, अलिकति शक्ति आओस् भनेर हामीले ल्याम्फोमा गरेको छौँ है। तपाईँहरूलाई अझै हिँड्नुपर्छ है भनेर।
अब चाहिँ सुन्यो नि त हौ, यो
शिर नदुखाइ नघटिकन अझै जानुपर्छ है हिँडेर भनेर। लु, यो अब तपाईँहरूको तर्फबाटको हामीसँग छँदैछ, त्यसै गरिहालौँ, ढिलो भइरहेछ कि। यो पक्रिनुहोस् तपाईँहरू, लु, लु।
लु, अब यता यो जन्तीहरूले बाँडेर।
नपोख्ने गरी है। अब टपरामा टिप्नु एक एक पिस, ठेप ठेप ठेप। अर्कोजनाले पनि सहयोग गरिदिनु, तपाईँले पक्रिनु न।
यसमा नभए यसमा।
यता, यता।
नानी, अलिकति यता गर ल, टाउको।
त
काकीले मारो, काकी हुनु
काकीले बेहुला ल्याउने,
बेहुला ल्याउनु पर्ने अरे काकीले।
फेरि हामी चाहिँ ज्वाइँ लिनु जाँदैछौँ।
भयो अरे,
आउँदै हुनुहुँदो रहेछ त।
लिएर आउनु न अरे हौ। पौडी सब आगो निधि सब अरे अगुलो
यता उनले त होइन त, कलियाले पो ल्याउनु पर्यो।
ए छिटै ए लरुङ्गाहरूलाई दिँदैन हामी, छोरी छिटो आऊ।
अब यहाँ फेरि सुरु भइसकिसक्यो। म उता पनि गएको क्या, उता पनि पुगेको।
यो चाहिँ हटाउनु पर्थ्यो।
खोइ पुण्यहरू, पुण्यहरू ह्यान्डसम हो।
ह्यान्डसम रहेछ, हो र।
हो,
वेटिङ पुरा भयो भनिदिनु न भ्लगमा, वेटिङ पुरा भयो। बेहुलाज्यू आउनुभयो, हाम्रो भेनाज्यू अब आउँदै हुनुहुन्छ होला, बाटोतिर हुनुहुन्छ, उता देखाउनु न।
अघि देखाइसकेको। खोइ बेहुली चाहिँ
बेहुली माथि, माथि अहिले आउँदैन नि त बेहुली।
हाँ कतिखेर चाहिँ आउनु पर्ने?
अहिले बेहुला यहाँ आएपछि उयो गरेपछि मात्रै आउने।
ए आइसक्यो ल बेहुली।
अलि
ए लिनुपर्ने। ओ यो कसको यो?
छेकी त हाल्यो। छाताले छेकिहाल्यो नि हो।
चल भाइ, अब।
भाग्य चाहिँ हामीले बोकी बोकी ल्याएर दिनुपर्ने है।
अरे, माथि। ल। ओइ, बिस्तारै राख्नु पर्दैन।
ल है, ल, सातो बोलाउने बेला भयो है बेहुलाको, लडाइदियो सालाले।
अब बेहुलीलाई कतिखेर?
तिमी बस न, म गर्दिनँ। तिमी बस न, गर्नु न त।
के हो? नानी, अलिकति यता आउनु।
सगरमाथा जस्तो शिर उठोस्, मकालु हिमाल जस्तो शिर उठोस्, सुङ्मा बादल जस्तो शिर उठोस्, हिमालमा बस्ने जाखे मुनाल जस्तो, जाखे मुनालको जस्तो शिर उठोस्, घाम जुन अलिकति गाली गर्यो होला, गर्दालाई ठेस लाग्यो होला। तपाईँहरूले सानो मन नगरिकन सानो चित्त नगरिकन सिमिचोङनि त पुपुचिनि त साया हौ त, चोक्तो साया नि त, गङ्गा साया नि त, साया हौ त, आरा बेचो त, छेमा दिनि त, तोङमा दिलुङ त, आरा दिलुङ त, पुक्मा छेमा दिनि त, सक्रा दिलुङ त, साया हौ त, साया।
के भयो? के भयो?
हो त। सै त धिरी धिरी त। सिबुङमा चारी त युखामा त, युखामा। कल्ले चिचिनी त, साया बुनु साया हौ त, साया हौ त, साया हौ त। सिमिचोङ त पुपुचिनी त, मक्कालुङ त पुप्मालुङ त, मिनामा सुनिमा त साया हौ त। हिमाल जस्तो शिर उठोस्, सुनिमा बालुवा।
सत्ययुगमा हरेक कुरा मान्छेको म आफै बिहोरी लान्छु, राम्रो नराम्रो काममा म शिर उठाइ लान्छु भनेर वचनमा हारेको हुनाले आज पनि हामीले अगाडि सारेको शिर हामीले आज आएर पौवा पाले त, पौवामा सायरी त सायरी राम्रो नराम्रो गरी छुट्याइदिएको हामीले उहिलेदेखि वचनमा हारिदिएको तिमी पौवा दले त, पौवा पाले त, पौवा माले त, सधैँ सधैँ छुट्याइकन आमान नलिकन।
ओहो।
अब के छ? यसो गहना गुरियाहरू केही छ कि त?
एकछिन भाइ, खै एकछिन ल, म त।